सुन्न हामी आतुर छौँ। सहयोग र स्वीकार्नुहुन्छ भने यो माइक्रोफोन लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you, thank you.
पुरै पिन ड्रप साइलेन्ट भयो त। धेरै धेरै धन्यवाद आदरणीय दाई, मलाई यो अवसर प्रदान गर्नुभयो। सबैभन्दा पहिला त हाम्रो आदरणीय दाई मोहन थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कृपाले आज यो अवसर जुर्यो, उहाँको कारणले आज हामी यहाँ आउन पायौँ, तपाईँहरू सबैसँग साक्षात्कार हुन पायो। मोहन दाईको धेरै योगदान रहँदै आएको छ नेपाली समाजलाई एकताको सूत्रमा जोड्नका लागि, अमेरिकामा रहेका नेपालीहरूलाई एक ठाउँमा ल्याउनका लागि। हाम्रा लागि पनि आज दाईको एउटा विशिष्ट योगदान, विशिष्ट सहयोग रह्यो, जसले गर्दा हामी तपाईँहरू समक्ष आइपुग्न पायौँ। खासमा नेपालमा अलि राम्रा गीतहरू आजभोलि कम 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 किन बन्न थाले भनेको जम्मै कलाकार जति यता आएर रहेछ। कलाकार जति सबै यता आएपछि उता खडेरी लागेछ। अब अञ्जना दिदी यहीँ, अरू अरू कलाकारहरू पनि अघि मलाई निर थापा दाईले भन्दै हुनुहुन्थ्यो, बागलुङ समाजको अध्यक्ष आदरणीय दाई निर थापाले भन्दै हुनुहुन्थ्यो, यो मेरील्यान्ड त कलाकारको खानी हो नि रमेश भाइ भन्नु। अनि तर यहाँका कलाकारहरू फेरि कस्तो हुँदो रहेछ भने कलाकार भनेको जहिले पनि समाजको गहना हो, देशको गहना हो, र कलाकार जहाँ पुगे पनि देशको गहना नै हुँदो रहेछ। यो कुरा मैले प्रेमराजा महत दाईको नेपाल हाउसमा गएपछि महसुस गरेँ। नेपालले लाखौँ डलर खर्च गरेर गर्न नसक्ने नेपालको प्रचार त प्रेमराजा दाईले एक्लै गरिरहनु भएको छ यहाँनिर। र त्यो प्रेमराजा दाईको नेपाल हाउस एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यो तपाईँहरू सबैले कुनै न कुनै रूपमा हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो सभ्यतालाई, हाम्रो कलालाई बचाइरहनु भएको छ। जहाँ बसे पनि जे गर जतासुकै लैजाऊ मलाई मन त मेरो नेपाली हो भने जस्तै जुन कला संस्कृतिप्रति, सङ्गीतप्रति, यहाँबाट पनि अघि मैले यहाँ हाम्रो लक्का जवानको प्रड्युसर के नाम थियो, यहाँ बसेर पनि नेपाली कला संरक्षणका लागि जुन तपाईँहरूले योगदान गरिरहनु भएको छ, तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु। हात जोडेर म तपाईँहरूलाई सल्युट गर्न चाहन्छु। र यो तपाईँहरूको यो समर्पण, यो लगाव, यो झुकाव, यो माटोप्रतिको स्नेह यो निरन्तर चिरकालसम्म रहिरहोस् भन्ने म कामना पनि गर्छु। मलाई अलिकति डर पनि लाग्छ कहिलेकाहीँ कि यो पुस्ता हुन्जेल त यो पुस्तालाई नेपालप्रति अपनत्व महसुस हुन्छ, किनकि हामीलाई मेलापातहरू याद छ, हामीलाई मन परेका तरेमाहरू भन्छन् हाम्रो पूर्वतिर, मेन्सियाहरू भन्छन्, मन परेका हाम्रा मायालुहरूसँग गाएका दोहोरीहरू, दौतरीहरूसँग गाएका रोदी हुर्रा पालमहरू, हाकपारेहरू हामीलाई सम्झना हुन्छ। त्यसकारण हामीलाई देशको माया लाग्छ। नेपालबाट कोही आयो भने तपाईँलाई आफ्नै आए जस्तो लाग्छ। तर तपाईँ पछिको पुस्ताले पनि नेपालप्रति यति नै अपनत्व महसुस गर्ला त? यी जो नानीहरू अहिले त्यहाँ खेल्दैछन्, यी बच्चाहरू, यिनको मनमा पनि नेपालप्रति त्यति नै अपनत्व होला त? किनभने यिनको त सबै सराउन्डिङ्स, यिनीहरूको वरिपरिको सङ्गत, यिनीहरूले भोगेको परिवेश त सबै अमेरिकन हुन्छ। संसारभरिका मान्छेहरूसँग यिनीहरूको सङ्गत हुन्छ, अनि यिनीहरूले पनि नेपालप्रति अपनत्व महसुस गर्लान् त भन्ने कुरा सोच्दाखेरि चाहिँ मलाई कता कता डर लाग्छ। यो पछिको पुस्ता, जब तपाईँ पछिको पुस्ता आउँछ, त्यो पुस्ताको नेपालप्रतिको प्रेम तबसम्म हुँदैन जस्तो लाग्छ जबसम्म हामी अभिभावकहरूले त्यो पुस्तालाई नेपाल हस्तान्तरण गर्दैनौँ। त्यस कारणले म यहाँहरू सबैलाई नमन गर्दा गर्दै यो अनुरोध पनि गर्न चाहन्छु कि आफ्नो पुस्तालाई, आफूभन्दा पछाडि जन्मिने आफ्ना छोराछोरीहरूलाई खेलाउँदै, सम्झाउँदै, हुर्काउँदै गर्दाखेरि अलिकति नेपाल पनि हस्तान्तरण गरौँ है। तपाईँको गुणहरू तमाम गुण सरिरहँदा, क्वालिटी एजुकेसन दिइरहँदा, संस्कारहरू, नेपालप्रतिको एउटा प्रेम, त्यो माया, त्यो देश पनि उनीहरूको मनमा अलिकति चाहिँ सरोस् भन्ने म कामना गर्न चाहन्छु। र अब यो पिकनिकको बेला हो, अब यो धेरै अघि दाइले राजनैतिक कुरा पनि अलिअलि गर्नुहोस् भन्नुभयो, तर म त्यसो गर्ने पक्षमा छैन, गइनँ, किनभने यो नाच्ने गाउने रमाउने सुवर्ण अवसर हो, यो पिकनिकको अवसर हो। यसलाई हामीले राजनैतिक खालका संवादहरू गरेर अलिक पट्यार लाग्दो बनाउनु हुँदैन। यसपटक हामी अमेरिका आउनुको खास उद्देश्य चाहिँ मेरो जीवनसाथी नन्दा सिंहले अन्तर्दृष्टि नेपाल भन्ने एउटा संस्था सञ्चालन गरिरहनु भएको छ, जुन संस्था मार्फत उहाँले एउटा बालगृह चलाइरहनु भएको छ, जहाँ अभिभावकहरूबाट वञ्चित भएका 14 जना बालबालिकाहरू विगत 7 वर्ष अघिदेखि त्यस संस्थामा संरक्षित छन् र ती बालबालिकाहरूले असाध्यै राम्रो गरिरहेका पनि छन्, असाध्यै राम्रो वातावरण पाएर उनीहरूले गुणस्तरीय शिक्षा पनि लिइरहेका छन् र विद्यालयमा ती अभिभावकहरूबाट वञ्चित बालबालिकाहरूले अभिभावकहरूले संस्कार दिएका बालबालिकाहरूलाई समेत टपेर एकदमै बोर्डमा नतिजा ल्याइरहेका छन्, A+ ल्याइरहेका छन्, विद्यालयमा पनि असाध्यै राम्रो गरिरहेका छन्। यो नन्दाजी र उहाँका साथीहरूको एउटा पुरुषार्थ हो, पुरुषार्थ भन्न मिल्दैन होला, उहाँ त नारी हो, नारीआर्थ हो उहाँहरूको नारीआर्थले गर्दाखेरि छैन आजको मितिसम्म संस्था सञ्चालनको लागि। त्यसकारण हामी यति बेला संयुक्त राज्य अमेरिकामा नेपाली समुदायलाई पनि जोड्दै, किनभने संस्था कुनै पनि सामाजिक संस्था कहिल्यै पनि कुनै व्यक्तिको हुँदैन। रेड क्रस भनेको जहाँ हेनरी ड्युनाले स्थापना गरे, तर आज रेड क्रस संसारको हो। त्यसरी नै त्यो अन्तर्दृष्टि नेपाल नन्दा सिंहले स्थापना गर्नुभयो, तर त्यो सारा नेपालको हो, सारा नेपालीको हो, तपाईँ हामी सबैको हो। त्यसकारण अहिले हामी संयुक्त राज्य अमेरिकाका विभिन्न ठाउँहरूमा नेपाली समुदायसँग साक्षात्कार गर्दै यो एउटा समाजसेवाको पवित्र अभियानमा हामी सबैलाई जोड्दै आइरहेका छौँ र यो नै हाम्रो अमेरिका भ्रमणको उद्देश्य हो। अब यति भनेपछि मैले योभन्दा धेरै केही भन्नुपर्छ जस्तो लाग्दैन। म एउटा चाहिँ तपाईँलाई के ग्यारेन्टी दिन चाहन्छु भने तपाईँले योगदान गरेको आफ्नो परिस्थितिले, आफ्नो इच्छाले, आफ्नो क्षमताले दिए जति तपाईँले गरेको योगदानको एक एक अंश सदुपयोग हुने र तपाईँले गरेको सम्पूर्ण योगदान सामाजिक सञ्जालमा र सञ्चार माध्यम मार्फत सार्वजनिक पनि हुने म जानकारी गराउन चाहन्छु। र जस्तो जति योगदान गरे पनि कसैले यदि $5 पनि इनर भिजन नेपाललाई सहयोग गर्नुभयो भने कुनै पनि बेला नेपाल आउँदाखेरि तपाईँले इनर भिजन नेपालको अफिसमा आएर मेरो $5 कहाँ गयो भनेर सोध्न सक्नुहुन्छ, उहाँले तपाईँलाई देखाउनुहुन्छ $5 कहाँ गयो भनेर। यो चाहिँ म तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब अघि मैले भनिहालेँ, यो राजनैतिक कुरा गर्ने यो प्लेटफर्म पनि होइन र यो समय पनि होइन। अब मोहन दाईले भने जस्तै एउटा गीतै गाउनुपर्छ क्या हो यहाँबाट, गायक पनि हो फेरि। मादल मात्रै भए पनि हुन्छ दाइ, हाम्रो त अब नेपाली हो, चान्स पायो भने ठोकिहाल्ने हो हाम्रो चाहिँ। दया भन्ने कुरा, सहानुभूति भन्ने कुरा, बिचारा भन्ने कुरा म त्यति इन्जोय गर्दिनँ, मलाई त्यति प्रिय लाग्दैन, कोही पनि बिचारा भन्ने हुँदैन। त्यस कारण पनि म तपाईँहरूलाई जस्तो इनर भिजन नेपालको लागि हामी सहयोगार्थ आएका हौँ भनिरहँदा पनि म के भन्न चाहिँ चाहन्छु भने बिचारा भनेर सहयोग गर्ने होइन, ती बालबालिकाहरू हाम्रा छोराछोरी जस्तै हुन् भनेर कर्तव्य सम्झेर सकेको गर्ने हो भन्न चाहन्छु। यो एउटा च्यारिटी मात्रै होइन, यो खालि च्यारिटी होइन, it's an investment, यो एउटा लगानी पनि हो र सामाजिक लगानी हो, सोसियल इन्भेस्टमेन्ट हो। र हार्मोनियम पनि आइसकेको छ, मादल पनि आइसकेको छ। म चाहिँ अब रिङ्केबुङको मैले गाएको तपाईँले धेरै सुन्नुभएको छ, मलाई थाहा छ। आज चाहिँ म आदरणीय मेरो रोल मोडल, मैले बाल्यकालदेखि नै सुन्दै हुर्केको मेरो आदरणीय दाई प्रेमराजा महत दाईको हरियो डलर भन्ने गीत गाउन चाहन्छु। This is the धेरै सालमा यो गाउँमा घुम्दै फिर्दै आएको, एउटा कुरा भन्छु हजुर यो मनमा लाको, सानो गीत गाउँछु हजुर विदेशैमा भएको। ए विदेशीको हरियो डलर डलरले बिगार्यो कलर निरस ल, हरियो डलर डलरले बिगार्यो कलर निरस ल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल। मजिमटारको माइलो पनि भइसकेछ माइकल, अमेरिकाको सिटीतिर हाँक्दो रहेछ साइकल। किन साइकल हाँक्छ भन्थे पिज्जा भन्ने रोटी बोक्दो रहेछ। नेपालमा बाबुआमालाई ठगेर खाएको बानी सम्झेर कहिले काहीँ त भित्तामा ढक्रक ढक्रक टाउको ठोक्दो रहेछ। ए अलिकति पाएसी बोल्ने भन्दो रहेछ गोरीलाई I love you निरसल, पाएसी बोल्ने न्यु भन्दो रहेछ गोरीलाई I love you निरसल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल। हे एउटीलाई त फसाएछ how you do it भन्दै, 2-4 वर्ष बिताएछ औँला गन्दै गन्दै, त्यो केटीले त्यो माइलाको भएको झिटी सकी, आखिरीमा त त्यो नकचरी मोरी पनि रहेछ हजुर गिरिन काट्न बाँकी। ए ऐया मार्यो खुत्रुकै पार्यो गिरिन कार्डको चक्करले बिगार्यो निरसल, खुत्रुकै पार्यो गिरिन कार्डको चक्करले बिगार्यो निरसल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल। ए हाम्री गाउँस्थित पाउडर घसेर भए पनि झन्डै झन्डै अमेरिकनी जस्तै जस्तै भइछ। एक दिन त एउटासँग डिस्को हेर्न क्लबतिर गइछ, के गर्दी रहेछ भनेर मैले पनि सुटुक्क हेर्न गएको त एउटा भुस्तिग्रेसँग च्वाप्प च्वाप्प मै खाँदै पो रहेछ। ए कालो कपाल सुन कहिले भएछ नेपालीको रङ रोगन गएछ निरसल, बेइमान भएछ नेपालीको रङ रोगन गएछ निरसल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल। ग्रिन कार्डको चक्करको 7 महिनामै झ्याप्ले छोरो पाइछ, छोरो भुइँमा खस्न साथ भन्यो I'm sorry, अनि त्यो झ्याप्ले मोराले पनि अङ्ग्रेजीमा भटभटाउन थालो भुल्यो बाह्र खरी। ए भन्न थाल्यो एक्सक्युज मी डियर, पिउन थाल्यो बडवाइजर बियर निरसल, एक्सक्युज मी डियर, पिउन थाल्यो बडवाइजर बियर निरसल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाले पार्यो अलमल, बेइमानी मायाको बारेमा, सङ्गीतको बारेमा, जहाँ प्रेम राजा महत यही सहरमा हुनुहुन्छ, मैले कला र सङ्गीतको बयान गर्नु भनेको श्रीमतीका अगाडि ससुरालीको बयान गरे जस्तो हो। प्रेम राजा दाईको यो गीत। अनि अञ्जना दिदी, हाम्रो अञ्जना गुरुङ दिदीको चाहिँ अब नन्दाजी एकदम सुपर फ्यान हो। उहाँले चाहिँ अञ्जना दिदीको चाहिँ जसले मुटु चुडेर लग्यो उही घुम्छ नजरभरि भन्ने गीत चाहिँ त्यो चाहिँ नन्दाजीले हाम्रो लभ पर्दाखेरि गाउने मलाई सुनाउने गीत हो। त्यो उहाँलाई पनि यो यति मिठो गीत गाउनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई नमन छ। भन्नुपर्ने कुरा जति मैले भनिसकेँ जस्तो लाग्छ। यहाँहरू सबैसँग भेट भयो, असाध्यै धेरै खुसी लागेको छ। धन्यवाद। जय देश।
धन्यवाद छ। कुरा धेरै हुन्छन्, गफ पनि धेरै हुन्छन्, तर काम जो गरिन्छ त्यसैको मात्रै इतिहासमा रहन्छ। यति बेला रमेश सरले भन्दै गर्दा म कुनै त्यस्तो मान्छे त होइन, तर मैले अहिले मसँग जति छ, मेरो गोजीमा त्यति जति छ त्यति मैले यो संस्थाको लागि उहाँहरूलाई मैले यहाँ नन्दाजीलाई मैले हस्तान्तरण गर्न चाहेँ। मलाई थाहा छैन यहाँ कति छ, तर यो मेरो गोजीमा जति छ त्यो यो संस्थाको लागि मैले सहयोग गर्न चाहेँ।
गौरवान्वित खेलाडी पनि र कलाकार पनि।
त्यसै गरी मायाको चिनो खादा उडाएर सम्मान गरिदिनु हुनको लागि इनास मेरील्यान्डका सल्लाहकार प्रवीण भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु खादा उडाएर हाम्रो नन्दा बस्याल दिदीलाई सम्मान गरिदिनु हुनको लागि हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, यहाँलाई म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सल्लाहकार श्याम गुरुङज्यूलाई पनि अगाडि आएर नन्दा बस्याल दिदीलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पेन्सनभेनियाका अध्यक्षज्यू हाम्रो आदरणीय दाई विकास गुरुङले पनि मायाको चिनो सँगै वितरण गरिरहनु भएको छ। यहाँलाई धेरै धन्यवाद छ। हामीसँग तेल भिसाका टिम कलाकार साथीहरू पनि आउँदै हुनुहुन्छ। केही साथीहरू आउनु भएको छ, केही साथीहरू आउनु बाँकी हुनुहुन्छ। उहाँलाई पनि हामी यो मायाको चिनो खादा प्रदान गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
जसले मुटु छोडेर लाग्यो उही घुम्छ नजरभरि। जसले मुटु छोडेर लाग्यो उही घुम्छ नजरभरि।
र कला र संस्कृतिलाई अगाडि बढाउनको निमित्त तपाईँहरूले खेलेको भूमिकाको बयान गरी साध्य छैन। बाल्टिमोर भनेको एउटा कलाकारहरूको राजधानी नै हो। यहाँ सयौँ कलाकारको बसोबास छ। तर आज हामी धेरैजना यहाँ धेरै ठाउँमा कार्यक्रम भएको मैले बुझेँ र मैले पनि तीन ठाउँमा तिनवटा कार्यक्रम भ्याएर अहिले यहाँ आउँदैछु। भनेपछि अब धेरै कार्यक्रम छ, तापनि यहाँ कलाकारहरू चाहिँ आउनुपर्ने विशिष्ट कलाकारहरू चाहिँ सबै यहाँ आउनु भएको छ। समाजको विशिष्ट व्यक्तित्वहरू सबै आउनु भएको छ। त्यसैले चाहिँ म सबैलाई फेरि पनि धन्यवाद दिँदै र चाहिने आजको पिकनिक, आजको चाहिँ वनभोज कार्यक्रम अत्यन्त रमाइलोसँग सुखद तरिकाले सुसम्पन्न हुनेछ। अझै रमाइलो गरिन्छ। जे जे छ उही खाउँला पिउँला बाँडौँला, सबैले जे जे छ परेको सबैजना मिलेर पनि बिहोरौँला भन्दै म अहिलेलाई सानो भनाइ यहाँ अन्त गर्न चाहन्छु र मलाई निम्ता गर्ने टिम सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अमेरिका मेरील्यान्ड पेन्सिल्भेनिया राज्यका राष्ट्रिय महावाणिज्य दूत प्रेमराजा महत हाम्रा अग्रज कलाकार हुनुहुन्छ, आदरणीय कलाकार हुनुहुन्छ। यहाँलाई धेरै धन्यवाद छ। हाम्रो अत्यन्तै सानो निमन्त्रणालाई पनि स्वीकारेर धेरै कार्यक्रमहरू सकेर हामीलाई भेट्नको लागि आइपुग्नुभयो।
सानो, कोसित बसेको तिमी?
मेरो नाम नै खिम्बाई हो, मानेको छैन।
कोसित बसेको भन त?
अङ्कलसँग बसेको भन न।
को हो उहाँ?
अङ्कल भनिदेऊ न खोइ।
चिन्छौ?
सिनेमाटोग्राफर सुसन प्रजापतिज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कस्ट्युम डिजाइनर सबिना पौडेलज्यूलाई पनि सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अगाडि आएर खादाले सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी एडिटर फर्स्ट अञ्जय खड्काज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी साउन्ड सिपुङमा राईलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेयर मेकअप सोफिन सुनवारज्यूलाई म अनुरोध गर्न चाहन्छु। सँगै आर्ट्स डिरेक्टर मचिन्द्र योङ्गाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड आर्ट्स डिरेक्टर विवेक रसाइलीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी फर्स्ट एसी सङ्गम राईज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी ग्राफ विक्रान्त श्रेष्ठज्यू, त्यसै गरी ग्राफ वीरबहादुर।
हाम्रो तेलभिजा भन्ने मुभीको चाहिँ सुटिङ भइरहेछ। लगभग अब 4 दिनको काम मात्र बाँकी छ र 4 दिनको कामको ऱ्यापअपमा चाहिँ हामीले गीत राखेका छौँ।
त्यो गीतमा चाहिँ हामीलाई धेरै नेपालीहरूको साथ चाहिएको छ, हाम्रै आफ्नै गाउँठाउँको मान्छेहरूको साथ चाहिएको छ होइन। तपाईँहरू चाहिँ प्लिज आइदिनु होला। हाम्रो सुटिङको समय रहेको छ सोमबार, मङ्गलबार र बुधबार। स्पेसली सोमबार चाहिँ अरू पनि धेरै कलाकारहरू चाहिँ त्यो गीतमा हुनुहुन्छ गेस्ट अपियरेन्समा। अनि सोमबारको दिन चाहिँ धेरै बढी क्राउड चाहिएको भएर चाहिँ मिल्यो भने सोमबार, मङ्गलबार, नत्र सोमबारको दिन पनि यहाँहरूले समय मिलाएर बिहान 9 बजेदेखि राति 7 बजे हुन्छ हाम्रो सुटिङ। अनि यो हाम्रो इनासको फेसबुकमा हामी एड्रेसलाई सेयर गर्नेछौँ होइन। यो चाहिँ डाउन टाउनमा हो, राम्रो ठाउँ हामी सुटिङ गर्दैछौँ। त्यही भएर तपाईँहरू आइदिनु होला। अहिले जे मैले देखिरहेको छु नि, उहाँले लगाउनु भएको पिङ्क फ्लावरी, हाम्रो कल्पनाजीले लगाउनु भएको पिङ्क, हाम्रो त्यो गीतको थिम रहेको छ ब्लू र त्यो गीतको थिम रहेको छ ब्लू र पिङ्क। र तपाईँहरू अब आफै एकदम प्रिटी प्रिटी लेडिज होइन, सबै ह्यान्डसम बोइज, ब्लू अथवा पिङ्क कलरको लुगा लाएर चाहिँ हामीलाई साथ दिन आउनु होला, गीत गाउन आउनु होला, नाच्न आउनु होला, अनि एकदमै रमाइलो गर्न आउनु होला। एकदम निम्तो छ है।
आज किन घाम पानी परेको, घाम पानी परेको, नौलो माया दोहोरी झरेको, छिनको छिनैमा भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। घाम पानी परेको, घाम पानी परेको, नौलो माया दोहोरी झरेको, छिनको छिनैमा भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। घाम पानीमा परेछ इन्द्रेणी, परेछ इन्द्रेणी, चम्का फेको लागेन निन्द्रानी, छिनको छिनैमा भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। परेछ इन्द्रेणी, परेछ इन्द्रेणी, झम्का फेको लागेन निन्द्रानी, छिनको छिनैमा भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा। माया के भनी बोलाउँ पहिलो दिनैमा। भेटको माया के भनी बोलाउँ पहिलो दिनैमा।
हेलो गाइस, के गर्दै हो?
धन्यवाद यहाँलाई। लोकगीत क्षेत्रको चम्किलो नक्षत्र जसले अतुलनीय योगदान गीत सङ्गीत क्षेत्रमा दिइसक्नु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु।
अनि हाम्रो विजयजी नाच्न आउनु पर्यो, खै स्वरूपा बहिनी। अनि हाम्रो शिव सर हाम्रो म्याडम हुनुहुन्छ, उहाँ पनि खुब राम्रो नाच्ने मान्छे नै अगाडि नआउने, ल आउनु आउनु। आहै आहै आहै। हे दुःख परे सँगसँगै रुनी हो, अब इनास एकजुट हुने हो, गाना मेरो घरको। पहाडको गुल्मीतिर सानो मेरो घर छ, कालेकी नै सानो घरको सँगसँगै
पनि कलाकार भएर खेल्ने। अहिले 3 हप्ता भयो झकास माया भन्ने एउटा म्युजिक भिडियो पनि हामी बुढाबुढी भएर बनायौँ। मलाई लाग्छ यहाँहरू धेरैजनाले हेरिसक्नु भएको छ, त्यही भएर 2-3 हप्तामा मिलियन भ्युज पुगिसकेको छ त्यसमा, होइन? तपाईँले पक्कै पनि हेर्नु भएको छ होला। अब यो इनासको अघि लक्ष्मण दाले भने जस्तो इनासको सुरुवातीमा हाम्रो कन्हैयाजी अध्यक्ष हुँदाखेरि सुरु भएको थियो। म र प्रेम दाई हामी दुईजना संरक्षक थियौँ। अब मैले चाहिँ कलाकारको लागि आफूले पनि अलिअलि कलाकारिता गरेँ र कलाकारको लागि के गर्न सकिन्छ, कलाकारलाई कसरी अगाडि ल्याउन सकिन्छ, कलाकारलाई कसरी समाजको अगाडि ल्याएर चिनाउन सकिन्छ भनेर मैले धेरै प्रयास गरेको थिएँ, गरेको पनि थिएँ, धेरैजनाले एप्रिसिएट पनि गर्नुभएको छ। र यो इनास भनेको अब यो आज मैले यति धेरै कलाकार अझै पनि देखेको छैन। मलाई लाग्थ्यो यहाँको बाल्टिमोरमा हामी धेरै नै छौँ कलाकारहरू, आधी मात्रै पनि हामी छैनौँ जस्तो लाग्छ। अझै हामी यस्तै सानो सानो गल्ती गरेर नै हामीले चाहिँ कतिजनालाई चित्त दुखाएका हुन्छौँ। त्यही भएर कतिजना हामी सामेल हुन मन लाग्दा लाग्दै पनि सामेल हुन सक्दैनन्, होइन? यस्तै यस्तै त्रुटिहरूले नै हो हामीले चाहिँ यो भविष्यमा गएर सच्याउनु।